सबैलाई जय मसीह, प्रभु येशू ख्रीष्टको नाममा। आज म तपाईहरुलाई बाइबलको वचनद्वारा केही कुराहरू सेयरिङ गर्न चाहन्छु र आजको वचनको शीर्षक छ, जब जीवनमा कष्टहरू आउँछ, जब जीवनमा परीक्षाहरू आउँछ, त्यो समयमा के गर्ने? हामी शरीरमा मानिस भएको कारणले गर्दाखेरि स्वभावैले हामीलाई कष्टहरू मन पर्दैन, बिग्रिएको परिस्थितिहरू मन पर्दैन, हामीलाई सधैँभरि राम्रो भइरहोस् जस्तो लाग्छ। तर जीवनको यथार्थ अनि जीवनको वास्तविकतामा चाहिँ सधैँभरि तपाईको जीवनमा राम्रो राम्रो मात्र हुँदैन। हो, प्रभुको वचनले हामीलाई हरेक खराबीबाट अन्त्यमा हाम्रो भलाइ नै उत्पन्न गर्ने प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले हाम्रो लागि बनाउनु भएको योजनाहरू विशेष छ, असल छ, राम्रो छ, हामीलाई आशा दिनुको लागि, भविष्य दिनुको लागि र राम्रो जीवन दिनुको लागि। यद्यपि जीवनमा धेरै पटक कष्टहरू आउँछ, परीक्षाहरू आउँछ, चाहँदा नचाहँदै पनि परिस्थिति आँधी हुरी झैँ गर्जिन्छ। तपाईले बाइबलमा हेर्नुभयो भने परमेश्वरले धेरै चलाउनु भएको, परमेश्वरले अभिषेक गर्नुभएको विभिन्न अभिषिक्त जनको जीवनमा, इभन प्रत्येक व्यक्तिहरूको जीवनमा तपाईले आशिष सँगसँगै सङ्कष्ट र दुःख तपाईले भेटाउनुहुन्छ। बरु म त यसलाई यसरी भन्नु चाहन्छु, तपाईको जीवनमा पहिला सुख आएर तपाईको जीवनमा पछि दुःख आउनु नराम्रो कुरा हो। पहिल्यै खरबपति भएर पछि चाहिँ सडकमा आउनु राम्रो कुरा होइन। त्यसरी नै पहिला सुख पाएर अन्त्यमा चाहिँ दुःख पाउनु राम्रो कुरा होइन। बरु पहिला दुःख पाएर, दुःख गरेर, परिश्रम गरेर अन्त्यमा चाहिँ सुख आउनु चाहिँ असल कुरा हो। तपाईले भेटाउनुहुन्छ दाउदको जीवनमा पनि सङ्कष्ट आएको, योसेफको जीवनमा पनि सङ्कष्ट आएको, अब्राहमको जीवनमा तपाईले विभिन्न पटक सङ्कष्ट आएको भेटाउनुहुन्छ। दानियललाई तपाईले खोरमा हालेको भेटाउनुहुन्छ। शद्रक, मेशक, अबेदनगोलाई तपाईले आगोको भट्टीमा, त्यही पनि धेरै गुणा आगोलाई बढाएर तपाईले भट्टीमा हालेको भेटाउनुहुन्छ। यीशु ख्रीष्टको जीवनमा तपाईले 40 दिन उपवासको समयमा तपाईले परीक्षा आएको, इभन क्रुसमा टाँगिएको, कोर्राहरू हानिएको तपाईले समय भेटाउनुहुन्छ। हो, दाउदको जीवनमा असल समय पनि आयो। दाउद राजा हुनुभयो, दाउदको सबै मानिसहरूले तारिफ गरे। योसेफ पनि मिश्र देशको शासक हुनुभएको छ। दानियललाई पनि परमेश्वरले खोरमा जिउँदो सिंहबाट बचाउनु भएपछि उसको महिमा, उसको गौरव झन वृद्धि भएको छ। इभन शद्रक, मेशक र अबेदनगोलाई आगोको भट्टीबाट परमेश्वरले छुटाउनु भएको बादमा झन धेरै त्यस ठाउँमा उनीहरूको ख्याति वृद्धि भएको छ। हो, अब्राहमको जीवनमा तपाईले इसहाक भेटाउनुहुन्छ अनि अब्राहम चाहिँ एउटा तम्बु टाँगेर, अहिलेको भाषामा पाल टाँगेर तपाईले यात्रा गर्दै गर्दाखेरि विभिन्न जग्गामा तपाईले देख्नु भएको होला कि खोलाको बगरमा सानो सानो तिरपल टाँगेर मानिसहरू बसेको हुन्छ। अब्राहम पनि उसको जीवनको, उसको विश्वासको यात्राको सुरुमा तम्बु टाँगेर बसेको थियो। तपाईले भेटाउनुहुन्छ एकपटक अबीमेलेकसँग उसको कस्तो कस्तो हुन्छ। इभन साराको कुरा सुनेर हागरसँग विवाह गरेर अब्राहमको लाइफमा पनि तपाईले सङ्कष्ट आएको भेटाउनुहुन्छ। अब्राहम आफैले दुई पटकसम्म आफ्नो पत्नीलाई चाहिँ मेरो बहिनी भनेर ढाँटेको छ। इभन अब्राहमको भतिजो लोतको कारणले पनि अब्राहम धेरै पटक जीवनमा कष्टमा भएर गएको छ। तपाईले अयुबको पुस्तकमा भेटाउनुहुन्छ। अयुबको बारेमा बाइबलले भन्छ, उच देशमा एकजना अयुब भन्ने व्यक्ति बस्थ्यो जो चाहिँ निर्दोष थियो, परमेश्वरको नजरमा धर्मी थियो, परमेश्वरको भय मान्थ्यो। मलाई यो कुरा मनपर्छ, अयुब निर्दोष पनि थियो, धर्मी पनि थियो, परमेश्वरको भय पनि मान्थ्यो। यद्यपि उसको जीवनमा तपाईँले कष्ट आएको, परीक्षा आएको, परिस्थिति बिग्रिएको भेटाउनुहुन्छ। स्वर्गबाट आगो झरी पठाउँछ, उसको पशु, पालिने पशु, गोरु सायद जे पनि थियो सबै नष्ट हुन्छ, उसको नोकर चाकर सबै नष्ट हुन्छ। यद्यपि इभन उसको छोरा छोरी पनि नष्ट हुन्छ। उसको पत्नीले भन्छन्, अझै पनि तिमी के परमेश्वरलाई प्रशंसा गर्छौ, परमेश्वरलाई श्राप देऊ भन्नेसम्म अयुबको जीवनमा घटना घटेको छ। यो सबै व्यक्तिहरूको बारेमा तपाईँलाई मैले किन बताइरहेको छु भने नि, परमेश्वरलाई विश्वास गर्ने विश्वासको हिरोहरू हुनुहुन्थ्यो उहाँहरू, परमेश्वरको मित्र हुनुहुन्थ्यो अब्राहम, परमेश्वरको हृदयको मान्छे दाउद हुनुहुन्थ्यो। इभन दाउदलाई त आफ्नै छोरा अब्सलोमले पनि वर्षौँ वर्षौँ खेदाएको छ, साउलले पनि खेदाएको छ, ज्यान बचाउनुको लागि गुफा गुफामा लुक्नु भएको छ। तपाईँले हेर्नुभयो भने दाउदले न साउलको केही बिगार्नु भएको थियो, न अब्सलोमको केही बिगार्नु भएको थियो। योसेफको लाइफमा तपाईँले हेर्नुभयो भने उसले त केवल आफ्नो दाजुभाइहरू हो भनेर देखेको सपना मात्रै भनेको हुन्छ, तर दाजुभाइले ईर्ष्याले डाहाले खाल्टोमा हाली पठाउँछ। सद्रक मेशक र अबेदनगोले कसैको केही बिगारेकै हुँदैन थियो, दानियलले कसैको केही हानि गरेकै थिएन, तरै पनि यो व्यक्तिहरूको जीवनमा नै तपाईँले कष्ट, सङ्कष्ट, परीक्षा, खराब परिस्थितिबाट यो व्यक्तिहरू तपाईँले गुज्रिएको भेटाउनुहुन्छ। तर फेरि यो व्यक्तिहरूको जीवनमा तपाईँले अध्ययन गर्नुभयो भने नि अन्त्यमा नि यो व्यक्तिहरूले परमेश्वरको इच्छा पुरा गरेको, परमेश्वरको योजना पुरा गरेको, अनि पीडित भएर होइन, हारुवा भएर होइन, विजेताभन्दा माथि यो व्यक्तिहरूलाई परमेश्वरले बनाउनु भएको छ। जब दाउदको जीवनमा सङ्कष्ट आयो, दाउदले के गर्यो? साउल एकपटक गुफामा पसेको हुन्छ, दाउद त्यहीँ लुकेर बसेको हुन्छ। दाउदले साउललाई मार्ने मौका पाउँदाखेरि पनि साउललाई केही पनि गर्दैन। योसेफ जब मिश्र देशको शासक हुन्छ, जब उसको देशमा, जब इजरायलमा अन्नको अनिकाल हाहाकार मचिन्छ, तब त्यो बेलामा उसको आफ्नै दाजुभाइहरू चाहिँ योसेफको देशमा, अहिलेको देश मिश्र देशमा चाहिँ अन्नको खोजी गर्नु आएको हुन्छ। यदि यो थियो भने उसको दाजुभाइहरूलाई पक्रेर तुरुन्तै जेलखानामा हालेर मार्नु पनि सक्थ्यो, तर योसेफले केही पनि गरेन। सबै कुरा योसेफले चाहिँ सही दिएको छ। आज म तपाईँलाई बताउन चाहन्छु के गर्ने जब जीवनमा कष्ट आउँछ। पहिला म तपाईँलाई एउटा कुरा बुझाउन चाहन्छु, जीवनमा कष्ट किन आउँछ? तपाईँलाई मैले सुरुवातमै भनेको थिएँ, हामी संसारमा छौँ, हामी मानिस हौँ, स्वभावैले हामीलाई कष्ट दुःख मन पर्दैन। तर कसैले यसो भन्छ, यदि तपाईँ जिउँदो हुनुहुन्छ भने तपाईँको मुटु चाहिँ ढुकढुक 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 गर्नुपर्छ। यदि तपाईँ जिउँदो हुनुहुन्छ भने तपाईँको मुटु चाहिँ ढड्किनुपर्छ। जब तपाईँको मुटु ढुकढुक ढुकढुक गर्छ, एकपटक फुलिन्छ, एकपल्ट खुम्चिन्छ, एकपटक फुलिन्छ, एकपटक खुम्चिन्छ। इभन तपाईँले सास फेर्नु हुँदाखेरि पनि तपाईँको लङ्स, तपाईँको फोक्सो एकपटक फुलिन्छ, एकपटक चाहिँ खुम्चिन्छ, एकपटक ठुलो हुन्छ, एकपटक चाहिँ सानो हुन्छ। म तपाईँलाई बताउनु के चाहेको छु भने नि, जीवनमा चाहिँ तपाईँ जिउँदो हुनुहुन्छ भने नि तपाईँको लाइफ चाहिँ नि ups down ups down ups down भइबस्छ। मरेको मान्छेको जीवनमा समस्या आउँदैन। तपाईँको जीवनमा समस्या आएको छ भने यो यही कुराको प्रमाण हो कि तपाईँ संसारमा अझै जिउँदै हुनुहुन्छ। हो, हामीलाई समस्या त मन पर्दैन, तर पनि तपाईँ जिउँदो हुनुहुन्छ भने समस्या चाहिँ आउँछ नै आउँछ। अनि यीशुले यसो भन्नुभयो, संसारमा रहिन्जेल सङ्कष्ट तिमीहरूलाई आइपर्छ नै, तर साहस गर, संसारलाई मैले विजय प्राप्त गरेको छु। त्यसो भए के गर्ने? हालैमा 3 महिना म एकदमै हेल्थ मेरो राम्रो भएन, मलाई एकदमै गाह्रो भयो।
कहिले के हुने, कहिले के हुने, उभिनु पनि नसक्ने, बेहोस हुन खोज्ने, शरीरमा एकदमै ताकत थिएन, जिरो भनौँ भने मैले धेरै दिन चाहिँ ओछ्यानमा दिनभरि सुतेर मात्रै बिताएँ। मैले मेरो मुटु पनि चेक गरेँ, kidney, liver, lungs, urine, blood सबै चेक गरेँ, सबै रिपोर्ट नर्मल छ, सबै ठिक छ। तरै पनि 3 महिनासम्म मलाई एकदमै गाह्रो भएको थियो। के गर्ने? आज म तपाईँलाई बताउन चाहन्छु। याकुबको पुस्तक 1 अध्यायको 2 पदमा यसो भन्छ, हे मेरा भाइ हो, तिमीहरूमाथि तिमीहरूको जीवनमा विभिन्न किसिमका आपद विपद, तपाईँ र मैले बुझ्ने भाषामा कष्टहरू, दुःखहरू, समस्याहरू आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। तपाईँको जीवनमा सङ्कष्ट आएको छ, तपाईँको जीवनमा दुःख आएको छ, तपाईँको जीवनमा समस्या आएको छ भने तपाईँसँग दुईटा मात्रै अप्सन छ। कि त तपाईँले त्यसलाई आनन्दको रूपमा लिनुपर्छ, कि त तपाईँले त्यसलाई समस्याकै रूपमा लिएर तपाईँले अब गनगन गर्न, गुनासो गर्न, रिस गर्न, मृत्यु बोल्न तपाईँले सुरु गर्नुपर्छ। तर बाइबलले भन्छ, जब सङ्कष्ट आउँछ, जब दुःख आउँछ, जब कष्ट आउँछ नि, गनगन होइन, रिस होइन, ईर्ष्या होइन, डाहा होइन, आनन्दको कुरा सम्झ। तपाईँको चोइस हो, तपाईँको निर्णय हो। फर इक्जाम्पल, तपाईँ मोबाइल फोनमा बोल्दै हुनुहुन्छ, अचानकै तपाईँको मोबाइल हातदेखि झरेर फुट्यो। अब तपाईँले कि त गनगन गर्नुहुन्छ, तपाईँले रिसाउनुहुन्छ, तपाईँले श्राप्नुहुन्छ, तपाईँले दुनियाँ बोल्नुहुन्छ, कि त तपाईँले प्रभुलाई धन्यवाद दिनुहुन्छ। प्रभु धन्यवाद, यो मोबाइल मेरो फुटे पनि म विश्वास गर्छु तपाईँले यो खराब हो, मेरो मोबाइल फुट्नु राम्रो कुरा होइन, तर म विश्वास गर्छु यो खराब कुरालाई तपाईँले मेरो लागि भलाइमा चेन्ज गरिदिनु सक्नुहुन्छ र धन्यवाद, तपाईँले मलाई यो मोबाइल भन्दा पनि राम्रो मोबाइल दिनु सक्नुहुन्छ। आमेन। सो जब तपाईँको जीवनमा सङ्कष्ट आउँछ नि, कि त तपाईँले गनगन गर्नुहुन्छ, कि त तपाईँले चुरमुराउनुहुन्छ, कि त तपाईँ रिस गर्नुहुन्छ, कि त तपाईँ पुरै तपाईँको आक्रोश देखाउनुहुन्छ, कि त तपाईँ परमेश्वरलाई विश्वास गरिकन तपाईँ धन्यवादी बन्नुहुन्छ। ओ प्रभु धन्यवाद, जे जस्तो भए पनि, सङ्कष्ट आए पनि, समस्या आए पनि म तपाईँमा अझै विश्वास गर्छु। आमेन। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। जब म 3 महिना शरीरमा गाह्रो भयो, मैले पनि चुज गर्नुपर्ने हुन्थ्यो। नेगेटिभ बोल्ने, मृत्यु बोल्ने, शङ्का बोल्ने, डर बोल्ने, गनगन बोल्ने, रिस बोल्ने, खोइ त परमेश्वर भन्ने, खोइ त यीशु भन्ने, खोइ त चङ्गाइकर्ता भन्ने, कि त मैले मेरो ओछ्यानमै हुँदाखेरि पनि धन्यवाद दिनुपर्थ्यो। तर मैले चाहिँ अर्को बाटो रोजेँ। मैले चाहिँ गनगनको बाटो रोजिनँ, मैले चाहिँ धन्यवादको, प्रशंसाको, प्रभुलाई भक्तिको बाटो रोजेँ। जब एक दिन मलाई गाह्रो भयो अचानकै, अनि म हस्पिटल गएँ, अनि स्लाइन पानी शरीरमा लाउनु पर्यो। म चाहिँ बेडमा सुतिराखेको थिएँ। त्यो समयमा पनि मैले चाहिँ प्रभुलाई चाहिँ प्रशंसा गर्दै थिएँ, प्रभु धन्यवाद, मेरो शरीरमा अहिले चङ्गाई मैले देखेको छुइनँ, तर म विश्वास गर्छु तपाईँ चाहिँ मेरो चङ्गाईकर्ता हुनुहुन्छ। मैले चाहिँ अर्को बाटो रोजेँ, मैले चाहिँ रिसाउने बाटो रोजिनँ। मैले चाहिँ खोइ प्रभु, खोइ निको पारेको, खोइ त तपाईँको बाचा, खोइ त तपाईँको वचन, खोइ त तपाईँको प्रतिज्ञा भनेर मैले नि गनगनको बाटो रोजिनँ। तर मैले चाहिँ प्रभुमा विश्वासको, प्रभुमा भरोसाको अनि धन्यवादी बोलीको बाटो रोजेँ। अनि फलस्वरूप 3 महिनाको बादमा प्रभुको वचन मेरो जीवनमा पुरा भयो। आज म तपाईँलाई बताउन चाहन्छु मेरो विश्वासीहरू, बाइबलको हरेक प्रतिज्ञा परमेश्वरले गर्नुभएको हो। जब मेरो छोरीले मलाई केही खानेकुरा मगाउँछिन्, चक्लेट अथवा उसलाई के कुरा मन परेको छ, उसलाई म प्रमिस गरेर भन्छु म तिमीलाई भरे ल्याइदिन्छु। अनि ऊ चाहिँ ढुक्कै हुन्छ, ऊ चाहिँ खुसी हुन्छ। मलाई उसले बार बार फोन गर्दैन, तर जब म बेलुकी घर जान्छु ऊ सिधै आउँछ र मलाई भन्छ, पापा मलाई बिहानको कुरा दिनुहोस्, जुन कुरा तपाईँलाई मैले मगाएको थिएँ, जुन कुरा तपाईँले मलाई दिन्छु भनेर प्रमिस गर्नुभएको थियो। She is so confident, ऊ एकदमै ढुक्कै छ, ऊ एकदमै विश्वासमा छ। मैले मेरो पापालाई भनेको थिएँ, मलाई पापाले प्रतिज्ञा गर्नुभएको थियो, पापाले ग्यारेन्टी ल्याइदिनु भएको छ र त्यो कुरा म उसलाई दिन्छु, किनकि मैले उसलाई प्रतिज्ञा गरेको छु, किनकि म उसको बुवा हो, म उसको बाबा हो, म उसको अब्बा हो, म उसको पिता हो। यीशुले यसो भन्नुहुन्छ, तिमीहरूमध्ये कसले चाहिँ आफ्नो सन्तानलाई रोटी माग्दा ढुङ्गा देलाऊ, अन्डा माग्दा बिच्छी वा सर्प देलाऊ? तिमीहरू यति दुष्ट भइकन पनि आफ्नो सन्तानलाई यति धेरै असल कुरा दिनु सक्छौ भने स्वर्गमा बस्नुहुने तिमीहरूका पिताले तिमीहरूलाई झन् कति धेरै असल थोकहरू दिनु चाहनुहुन्छ। आमेन। तर मेरो छोरीले मलाई बिहानै माग्छ, उसले तुरुन्तै पाउँदैन, उसले बिहानदेखि बेलुकासम्म उसले प्रतीक्षा गर्नुपर्ने हुन्छ, उसले पर्खिनु चाहिँ पर्ने हुन्छ। उसले मलाई बिहान माग्यो भने म दिउँसो जानुपर्ने हुन्छ, मेरो सबै कामहरू सकेर, मेरो सेवकाईको कामहरू गरेर, विभिन्न विश्वासीको लागि प्रार्थनाहरू गरिदिएर, विभिन्न फोन कलहरू आउँछ, प्रार्थनाको सबै कुरा गरिदिएर फर्किने बेलामा मात्रै त्यो सामानलाई म पर्चेस गरेर किनेर मेरो छोरीको हातमा दिन सक्छु। हो, मैले उसलाई बिहानै प्रतिज्ञा गरेको थिएँ, हो मलाई उसले बिहानै मागेको थियो, हो उसले विश्वास उसले बिहानै गरेको थियो, तरै पनि उसले बिहानदेखि बेलुकी समय चाहिँ उसले चाहिँ प्रतीक्षा गर्नु पर्यो। सो आज म तपाईँलाई बताउन चाहन्छु, जति पनि प्रतिज्ञा तपाईँलाई प्रभुको वचनमा परमेश्वरले गर्नुभएको छ नि, यो पुरा हुन्छ। समटाइम्स टाइम लाग्छ, कहिलेकाहीँ समय लाग्छ, कहिलेकाहीँ तपाईँले पर्खिनु पर्ने हुन्छ। अभियसली हामी मानिस हौ, पर्खिनु मन पर्दैन। तर म तपाईँलाई बताउन चाहन्छु, धेरै पटक तपाईँले पर्खिनु भएको छ। एकपटक नेपालमा बन्द भयो, पेट्रोलको लाइन लामो लामो लाइन थियो, तर पनि तपाईँले पनि मैले पनि घन्टौँ घन्टौँ उभिएर पेट्रोल हाल्यौँ। तपाईँ डक्टरकोमा जानुहुन्छ, त्यहाँ लाइन हुन्छ, त्यहाँ पनि तपाईँले पर्खिनु पर्ने हुन्छ। धेरै पटक तपाईँले पर्खिनु भएको छ भने परमेश्वरलाई पनि तपाईँले पर्खिने बानी बसाल्नुपर्छ। अब्राहमलाई जब 75 वर्षमा परमेश्वरले बोलाउनु भयो, प्रतिज्ञा गर्नुभयो, तँलाई म तेरो सन्तान दिन्छु, तेरो आफ्नै उत्तराधिकारी दिन्छु। तपाईँलाई थाहा छ, अब्राहमले पनि 25 वर्ष पश्चात मात्रै इसहाकलाई जन्माउनु भएको छ। दाउदले पनि इभन वर्षौँ वर्षौँ पछि मात्रै शमूएल अगमवक्ताद्वारा गरिएको राजा हुने प्रतिज्ञा प्राप्त गर्नुभएको छ। मलाई पनि परमेश्वरले आजभन्दा साढे नौ वर्ष अगाडि मलाई भन्नुभयो, तैँले मेरो वचन प्रचार गर्नुपर्छ, तँलाई म वचन बोल्ने व्यक्ति बनाउँछु, तँलाई म स्थानहरू दिन्छु, तँलाई म मण्डलीहरू दिन्छु। तर म तपाईँलाई बताउन चाहन्छु, मैले अहिले एज अ पास्टर, मण्डलीको एउटा पास्टर बाउ भएर वचन बोल्नु थालेको केवल 3 वर्ष भयो। 6.5 वर्ष मैले पनि पर्खिनु पर्यो। जब तपाईँको पत्नीको गर्भमा तपाईँको बच्चा आउँछ, तपाईँ आत्तिएर हुँदैन, तपाईँ रुएर हुँदैन, तपाईँले गनगन गरेर हुँदैन, तपाईँले पुरा 9 महिना तपाईँले पर्खिनु पर्ने हुन्छ। बाइबलले भन्छ हरेक कुराको लागि चाहिँ एउटा उचित समय छ। जन्मिने एउटा समय छ, मर्ने एउटा समय छ, छर्ने एउटा समय छ, कटनी गर्ने एउटा समय छ, हाँस्ने एउटा समय छ, रुने एउटा समय छ, बोल्ने एउटा समय छ, चुप लाग्ने एउटा समय छ। ध्यान दिएर सुन्नुहोस्, हाँस्ने एउटा समय छ, रुने एउटा समय छ। अर्को शब्दमा रुने एउटा समय छ, हाँस्ने पनि एउटा समय छ।
तपाईँ अहिले रुँदै हुनुहुन्छ होला सङ्कष्टले, समस्याले, कष्टले, तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँको हाँस्ने पनि एउटा समय छ। जब अयुब सङ्कष्टमा गाह्रो भयो, जब अयुबलाई लाग्यो होला म बर्बाद भएँ, बाइबलले यतिसम्म भनेको छ, अयुबको त्यो शरीरैभरि चिलाउने रोग आएर नरिवलको खपटाले अथवा नरिवलको त्यो सारो भागले चाहिँ उसले चाहिँ चिलाउनेलाई चाहिँ कनाउँथ्यो भन्छ। यतिसम्म अयुबको जीवनमा चाहिँ समस्या आएको थियो। एकपछि अर्को समस्या, एकपछि अर्को समस्या। त्यो अयुबको जीवनमा आएको समस्या देख्दाखेरि शरीरको मनले, सांसारिक सोचाइले लाग्दैन थियो कि यो मान्छेको जीवन चाहिँ फेरि पनि रिस्टोर हुन्छ, फेरि पनि यो मान्छेले चाहिँ असल दिनहरू देख्नु सक्छ भनेर। तर यदि तपाईँले अयुबको पुस्तक 42 अध्याय तपाईँले पढ्नुभयो भने त्यहाँ तपाईँले यसो पाउनुहुन्छ, तब अयुबले आफ्नो साथीहरूको लागि प्रार्थना गरिदिए, तब परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र अयुबको धन सम्पत्ति दुई गुणा वृद्धि गराइदिनु भयो। आमेन। परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र अयुबको सबै धन सम्पत्तिको चाहिँ दुई गुणा वृद्धि गरिदिनु भयो। म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वर चाहिँ हाम्रो सुदिन फर्काउनु हुने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ हाम्रो शरीरलाई चङ्गाई गर्ने, आशिष दिने, लामो आयु दिने, दीर्घायु दिने, उन्नति दिने, प्रगति दिने, अर्को भाषामा सुदिन फर्काइदिनु हुने परमेश्वर हुनुहुन्छ। के तपाईँ पनि अयुब झैँ सङ्कष्टमा पर्नुभएको छ? के तपाईँको जीवन पनि अयुबको जस्तै परिस्थितिले गाह्रो पारेको छ? के तपाईँको जीवन पनि समस्याहरूले तपाईँलाई निल्नु खोजेको छ? म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनमा पनि परमेश्वरले अयुबको जीवनमा झैँ सुदिन फर्काइदिनु सक्नुहुन्छ, फर्काइदिनु हुनेछ। तर यसको लागि चाहिँ तपाईँले जब तपाईँको जीवनमा सङ्कष्ट आउँछ, जब तपाईँको जीवनमा कष्ट आउँछ, जब तपाईँको जीवनमा परिस्थिति बिग्रिन्छ, त्यो बेलामा तपाईँ चाहिँ विश्वासमा, परमेश्वरको भरोसामा र आफ्नो विश्वासको जाँचमा तपाईँ चाहिँ स्थिर हुनुपर्ने हुन्छ। धेरै पटक मानिस जाति चाहिँ जब सङ्कष्ट आउँछ, जब परीक्षा आउँछ, जब गाह्रो हुन्छ, ए परमेश्वर त हुनुहुन्न रहेछ, ए यीशु त होइन पो रहेछ, यदि यीशु हुनुहुन्थ्यो त खोइ त निको पार्नु भएन त, खोइ त आशिष दिनु भएन त, खोइ त मेरो परिस्थिति त बदलिएको छैन त। म तपाईँलाई बताउन चाहन्छु, परिपक्व मानिसहरू चाहिँ समस्या बिग्रिँदाखेरि प्रभुदेखि टाढा भाग्दैन, तर समस्या बिग्रिँदाखेरि झन् प्रभुको नजिक आउँछ। परिपक्व विश्वासीहरू चाहिँ परिस्थिति गाह्रो हुँदाखेरि प्रभुदेखि भाग्दैन, तर झन् प्रभुको नजिक आउँछ। दुई किसिमको विश्वासीहरू हुन्छ, एउटा अपरिपक्व विश्वासी, अर्को परिपक्व विश्वासी। अपरिपक्व विश्वासी चाहिँ समस्या आउँदाखेरि प्रभुलाई त्याग्छन्, प्रभुलाई छोड्छन्, पहिलेकै दुनियाँमा फर्किन्छन्, संसारतिरै फर्किन्छन्, बरु गनगन गर्छन्, रिसाउँछन्, ईर्ष्या गर्छन्, प्रार्थना गरेर पनि भएन, उपवास बसेर पनि भएन, चर्च गएर पनि भएन भन्छन्। अनि बिस्तारै बिस्तारै प्रभुदेखि टाढा हुन्छन्। तर परिपक्व विश्वासीहरू चाहिँ दाउद झैँ, योसेफ झैँ, दानियल झैँ, सद्रक मेशक झैँ, अब्राहम झैँ सङ्कष्टमा पनि प्रतीक्षा गर्छन्, परमेश्वरलाई भरोसा गर्छन् र परमेश्वरमा धन्यवादी जीवन जिउँछन्। मलाई सद्रक, मेशक र अबेदनगोको जीवन वास्तवमै औधी मनपर्छ, किनकि जब नबूकदनेसर राजाले मूर्ति बनाउँछ अनि ऐलान गर्छ कि यो देशमा बस्ने हरेकले चाहिँ यो मूर्तिलाई चाहिँ भक्ति गरोस्, यो मूर्तिलाई चाहिँ आराधना गरोस् अथवा यो मूर्तिको सामु चाहिँ ढोगोस्। शद्रक, मेशक र अबेदनगो चाहिँ इजरायलका परमेश्वरको भक्ति गर्ने मान्छे हुन्छ, प्रभुको नजरमा निर्दोष, धर्मी, प्रभुको भय मान्ने व्यक्ति हुन्छ। अनि यो व्यक्तिहरूले चाहिँ राजा नबूकदनेसरको आज्ञालाई मान्दैनन्, किनकि यो व्यक्तिहरू चाहिँ मान्छेको होइन तर परमेश्वरको डर मान्ने व्यक्तिहरू हुन्छ। यो व्यक्तिहरूले चाहिँ त्यो मूर्तिलाई ढोग्नुको लागि साफ मनाही गर्छन्। जब यो कुरा थाहा पाउँछन् तब चाहिँ आज्ञा दिन्छन् कि यिनीहरूलाई चाहिँ दन्किरहेको आगोमा, अनि त्यो आगोलाई पनि 7 गुणा ज्यादा तातो बनाएर हालिदेऊ। त्यो बेलामा तपाईँलाई थाहा छ परमेश्वरले उनीहरूलाई आगोदेखि निकाल्नुहुन्छ, तर पहिला चाहिँ यो तीनजना विश्वासको व्यक्तिहरूले एउटा अत्यन्तै शक्तिशाली कुरा बोलेको छ। हे राजा नबूकदनेसर, तपाईँले हामीलाई यस आगोको दन्किरहेको भट्टीमा हालिदिनु भयो भने हाम्रो जीवित परमेश्वरले हामीलाई अवश्य पनि छुटाउनु हुनेछ। तर यदि उहाँले छुटाउनु भएन भने पनि याद गर्नुहोस्, हामी तपाईँको मूर्तिलाई ढोग्नेवाला छैनौँ। यो शद्रक, मेशक र अबेदनगोको हृदयमा चाहिँ परमेश्वरप्रतिको माया यति थियो कि आफ्नो ज्यानभन्दा पनि धेरै माया थियो। सो उनीहरूले आफ्नो ज्यानलाई, बरु आफ्नो ज्यान गुमाउन, बरु आफू मर्नुको लागि तयारी भयो, तर परमेश्वरप्रतिको विश्वासदेखि पछि हट्नुको लागि उनीहरू चाहिँ राजी भएन। बरु मर्न राजी भयो, तर परमेश्वरलाई छोड्नु चाहिँ कदापि राजी भएन। एकपटक जब धेरै चेलाहरूले यीशुलाई छोडेर गयो, अनि प्रभुले सोध्नुहुन्छ, सिमोन पत्रुस, के तिमी पनि मलाई अब छोडेर जाने? अनि त्यो बेलामा प्रभुको चेलाले यसरी भन्नुहुन्छ, अनन्त जीवन त तपाईँसँग छ प्रभु, अनन्त जीवन त तपाईँसँगै छ प्रभु, तपाईँलाई छोडेर अब कहाँ जाने? पत्रुसको सम्बन्ध चाहिँ यीशुले दिने आशिषमा थिएन, पत्रुसको सम्बन्ध चाहिँ यीशुले दिने चङ्गाइसँग थिएन, पत्रुसको सम्बन्ध चाहिँ यीशुले गर्ने आश्चर्य कर्मसँग पनि थिएन, तर पत्रुसको सम्बन्ध चाहिँ यीशु ख्रीष्टसँग थियो। तपाईँको जीवनमा धेरै व्यक्ति तपाईँलाई भेटाउनुहुन्छ जो तपाईँसँग पैसा हुँदा, तपाईँले उनीहरूको इच्छा पुरा गरिदिँदा, तपाईँले उनीहरूलाई दिँदा तपाईँसँग टाँसेर बस्छन्, तपाईँको तारिफ गर्छन्, तपाईँको प्रशंसा गर्छन्, तपाईँको जय जयकार गर्छन्, चिप्लो बोल्छन्। तर तपाईँसँग केही नहोस् त, तपाईँसँग रुपियाँ पैसा नहोस् त, तपाईँको परिस्थिति बिग्रियोस् त, तपाईँलाई केही समस्या परोस् त, उनीहरू तपाईँदेखि सयौँ कोस टाढा भाग्छन्। फोन गर्नुहोस् उठाउँदैनन्, म्यासेज गर्नुहोस् रिप्लाई गर्दैन। किन? किनकि उनीहरू चाहिँ तपाईँको मायाले तपाईँसँग थिएन, तर तपाईँले केही कुरा दिँदै हुनुहुन्छ अथवा स्वार्थले गर्दा तपाईँसँग हुनुहुन्थ्यो। सो यीशु प्रभुलाई चाहिँ हो, यीशु प्रभुले आशिष दिनुहुन्छ, चङ्गाइ दिनुहुन्छ, छुटकारा गर्नुहुन्छ, निको पार्नुहुन्छ, बचाउनुहुन्छ। हो, यो सबै कुरा प्रभु यीशुले दिनुहुन्छ। तर पनि प्रभु यीशुलाई चाहिँ स्वार्थले यीशुलाई पछ्याउने व्यक्तिभन्दा पनि निस्वार्थले शद्रक, मेशक र अबेदनगो जस्तै, पत्रुस जस्तै यीशुकै खातिर मात्रै, यीशुकै लागि मात्रै यीशुलाई पछ्याउने व्यक्तिहरू मनपर्छ। तर जब कष्ट आउँछ, जब परीक्षा आउँछ, जब उल्टो हुन्छ, जब समस्या झन्झन बिग्रिन्छन्, तब चाहिँ यो बेला चाहिँ हाम्रो विश्वासको जाँच हुन्छ। यो बेला चाहिँ परमेश्वरले हाम्रो हृदयभित्र यीशु बस्नुहुन्छ कि अर्को केही कुरा बस्छ, यो कुराको चाहिँ जाँच गर्नुहुन्छ। अनि धेरै विश्वासीहरू चाहिँ फेल हुनुहुन्छ। यहाँ बाइबलले यसो भन्छ याकुब 1:3 पदमा, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ।
तपाईको सङ्कष्ट, तपाईको परीक्षा, तपाईको खराब परिस्थिति तपाईको विश्वासको जाँच हो। यो विश्वासको जाँचमा तपाई सफल बन्नुभयो भने नि तपाईको पछिल्लो दिनहरूभन्दा, तपाईको आउनेवाला दिन, तपाईको विगतभन्दा तपाईको भविष्य चाहिँ तपाईले फस्टाएको, मौलाएको र आशिषित भएको भेटाउनुहुन्छ। सो अन्त्यमा म तपाईलाई एउटै कुरा बताउँदै आजको वचनलाई सक्न चाहन्छु। जब जीवनमा सङ्कष्ट आउँछ, जब जीवनमा परीक्षा आउँछ, जब जीवनमा धेरै समस्याहरू पहाड जस्तै बनेर खडा हुन्छन्, परिस्थिति उल्टो हुन्छ, तपाईले चाहेको जस्तो हुँदैन, त्यो बेला चाहिँ तपाई चाहिँ धन्यवादी बन्नुहोस्, प्रभुलाई प्रशंसा गर्नुहोस्, परमेश्वरको आश्चर्य कर्मको घोषणा गर्नुहोस्, मुखदेखि नेगेटिभ नबोल्नुहोस्, गनगन नगर्नुहोस्, रिसाउनु बन्द गर्नुहोस् अनि प्रभुदेखि टाढा होइन तर प्रभुको नजिक आउनु थाल्नुहोस्। तब तपाईको जीवनमा तपाईले चाहिँ समस्यादेखि छुटकारा मात्रै पाउनुहुन्न, तर तपाईको जीवनमा चाहिँ तपाईले परमेश्वरको आशिषहरू प्रशस्त मात्रामा आएको भेटाउनुहुन्छ। अन्त्यमा सुनलाई तपाईले सुनारे कहाँ लग्नुहोस्, त्यो सुनमा भएको त्यो विभिन्न त्यो रसायनहरूलाई, विभिन्न त्यो थोकहरूलाई उसले चाहिँ आगोले जलाउँछ। आगोले त्यो सुनमा त्यो आगो उसले लगाउँछ, आगोले त्यो सुनलाई जलाउँछ अनि प्योर सुन, अनि असली सुन, बहुमूल्य सुन, शुद्ध सुन चाहिँ उसले निकाल्छ। तपाईको जीवनमा जब सङ्कष्ट आउँछ, जब परीक्षा आउँछ, यो होइन कि तपाईको जीवनमा सङ्कष्ट परमेश्वरले ल्याउनुहुन्छ, यो होइन कि तपाईको जीवनमा सङ्कष्ट परीक्षा परमेश्वरले ल्याउनुहुन्छ। शैतानले तपाईको जीवनमा सङ्कष्ट, दुःख, परीक्षा ल्याउँछ, तर यही बेलामा चाहिँ तपाईको विश्वासको पनि जाँच हुन्छ। अनि त्यो आगोले त्यो सुनमा भएको त्यो नचाहिने कुरालाई जलाएर प्योर शुद्ध सुनको ढिक्का मात्रै निकाले जस्तै जब तपाई आफ्नो सङ्कष्टको समयमा जब तपाई स्थिर बस्नुहुन्छ नि, परमेश्वरले पनि तपाईको जीवनमा भएको, तपाईको हृदयमा भएको, तपाईको मनमा भएको काम नलाग्ने थोकहरू, विचारहरू, भावनाहरू, चिजहरू निकालेर तपाईलाई पनि एउटा विश्वासको शुद्ध, पवित्र र विश्वासमा बलियो व्यक्ति बनाउन सक्नुहुन्छ। सबैलाई जय मसीह।